दर्शकबिन भर्खरै देख्न सक्नुहुन्छ बालेनको टिसर्ट लाउने युवाहरू निस्किसक्नु भएको छ। न्युज चाहिँ दिउँसो आयो तर भर्खर निस्किनु भएको।
अब यो नेपालमा कसैको सपोर्ट गर्न नमिल्ने, राम्रो काम गरेर राम्रो भन्न नमिल्ने होइन, जसले अब जति पनि छ नि सुन काण्ड छ, व्हाइट बडी काण्ड छ, त्यस्ता नेताले थुन्न नसक्ने। जब एउटा टिसर्ट लगाएको भरमा हामीलाई यस्तो गर्न त मिल्दैन नि त।
कतिपयले परिचालित भनेको छ नि, के हो खासमा पैसा लिएर आए टिसर्ट लाएर भन्छन् क्या, के हो?
होइन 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 होइन, हामी सोचपुर एकदम एकदम मनोज दाई ठिक छ, म तपाईँको भिडियोहरू हेर्छु।
होइन, त्यस्तो होइन सर, स्वतन्त्र हुनुहुन्छ तपाईँहरू सत्यको लागि। है
तपाईँ मान्छे ठिक छ। हजुर हजुर।
निष्पक्ष कतिपय हल्ला चलिरहेको छ नि त बाहिर,
ए होइन होइन होइन, यो खुद आफ्नै पैसाले किनेर आफैले होइन कसले भने त्यो हल्ला त भनिन्छ नि, कागले कान लग्यो भने आफ्नो कान छामे हो, कान कागको पछि दौडिने होइन भनिन्छ नि।
2500 लियो रे, 1500 लियो रे, होइन लेख्न थालिसके बाहिर, दिउँसै छुट्टे भनेर नि लेखे, तर भर्खर होइन 6:45 हुँदैछ।
हजुर हजुर
घडी पनि हेर्नु है, घडी कति हो?
घडी पनि के
अहिले
हजुर, के भन्नुभयो?
भन्नुहुन्छ तपाईँहरूलाई? यदि केपी ओली होइन प्रधानमन्त्रीज्यूको टिसर्ट लगाएको भए हाई हाई हुन्थ्यो, आज मेयर साहबको टिसर्ट लाउँदा भित्र हालेको छ, केही दुःख छैन?
होइन सर, हजुर हजुर, ठिक छ। केही दुःख छैन, केही दुःख छैन, केही दुःख छैन। किन दुःख? हामीले नराम्रो कामको सपोर्ट गरेर गएको हो र? होइन होइन, राम्रो राम्रो होइन होइन, हामी त बालेन दालाई हेर्न आएको हो खासमा।
नाराबाजी गर्नको लागि त जानुभएको होइन नि आज। कतिपयले
ठिक छ।
जात्रा असफल पार्नको लागि कतिपयले भनेर तपाईँलाई गाली गरिरहेछ।
होइन होइन, त्यो किन जात्रा त्यो जात्रा हाम्रो पनि हो नि, जात्रा असफल पारे हाम्रो जात्रा असफल हुने होइन र हामी सबैको।
हो
भाइ स्वतन्त्र एकदम
हो,
हजुर
रूपमा
काठमाडौँकै हो तपाईँहरू, स्थानीय हुनुहुन्छ नि महानगरमा,
हजुर हजुर हजुर,
निष्फिक्री बोलिदिए हुन्छ है।
के भन्नुहुन्छ समग्रमा सम्पूर्ण जनताले हेरिराखेको छ, ठ्याक्कै भन्नुहोस्।
के भन्नुहुन्छ भन्नुहोस् त?
के भन्ने, ठिक छ, धन्यवाद सबैजनालाई होइन, हाम्रो लागि तपाईँहरू पनि आइदिनु भयो, ठिक छ, केही छैन त्यस्तो खासै, खुसी छौँ हामी।
ठ्याक्कै तपाईँहरूको ओ खुसी हुनुहुन्छ?
बालेन दाईको सपोर्टमा छौँ हामी होइन, ठिक छ ठिक छ, केही छैन।
केही छैन, हुन्छ।
हजुर खुसी छौँ, अझै पनि साथ दिन्छौँ। फेरि यति गरेर फेरि बालेनको साथ छोड्छ भन्ने होइन, फेरि हामी त आमै टिसर्ट पो खोल्छौँ त, बालेन त यहाँ छ नि,
ए जे छ यो टिसर्ट लाउन छोड्नु न
मनमा
मनमा छ।
अनि मनमा छ नि, सधैँ हुनुहुन्छ, अहिले मात्र होइन सधैँ हुनुहुन्छ।
कति घन्टा तपाईँहरूलाई राख्यो?
5-6 घन्टा भयो भने।
5-6 घन्टा। अघि दिउँसो हाम्रो भेट पनि भएको थियो होइन?
हजुर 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 हजुर, ठिक छ, केही छैन।
समय बर्बाद भयो नि बिचरा।
बालेन दाईले हाम्रो लागि यत्रो गर्नुभएको छ, हामी जब 4-5 घन्टा बस्न के ठुलो कुरो भएर होइन, बालेन दाईले हामी निस्वार्थ भावनामा यत्रो गरिराख्नु भएको छ हाम्रो लागि भने उहाँको लागि त यो त केही होइन।
हुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस् हजुर।
अझै धेरै गर्नुहोस्। सुजन तिमल सिन्हा है,
हस् हस्, ल धन्यवाद। धेरै कुरा गऱ्यौँ। दर्शकबिन देख्न सक्नुहुन्छ भर्खरै मात्र उहाँहरू छुट्टिनु भएको छ। यही टिसर्ट लाएर उहाँहरू जात्रामा जानुभएको थियो। उहाँले भनिराख्नु भएको छ कुनै पनि बिथल्नको लागि होइन, तर अहिले पनि धेरै भ्रामिक समाचारहरू आइरहेको छ। इन्द्र जात्राको लागि उहाँहरू आउनुभएको थियो, टिसर्ट लगाएर बालेनजीको समर्थक हुनुहुँदो रहेछ, सत्यको लागि उहाँहरूले बोल्नु भएको थियो अथवा टिसर्ट लाउनु भएको थियो, तर उहाँहरूलाई दिनभर हिरासतमा राखिएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ भर्खरै मात्र उहाँहरू छुट्टिनु भएको छ,
भाइहरू जस्तो हामीलाई चाहिएको छ कि अब देशमा परिवर्तन छ नि।
भर्खरै मात्र उहाँहरू छुट्टिनु भएको छ। भर्खरै 6:30 बजेको छ, लगभग 7 बज्न लागिसकेको छ, तर दिउँसै छुट्यो भनेर।
बालेन दाईलाई धेरै धेरै धन्यवाद, हाम्रो लागि जे जे गर्नुभएको छ त्यसको लागि। तपाईँको साथमा हामी सधैँ छौँ, एकदम त्यसको चिन्ता लिनु पर्दैन।
एकदम
बालेन दाईलाई चाहियो भने हामीलाई सम्झिँदा हुन्छ, बालेन दाईको लागि हामी जे गर्दा हुन्छ।
भाइको लागि पनि अब हामी पनि भाइहरूसँगै छौँ है त।
हजुर हस् हस्, thank you so much. छैन छैन, त्यस्तो केही भने केही त्यस्तो केही भनेको छैन, केही भनेको छैन, त्यस्तो केही भने हामी नै कहाँ हतकडी लाउनु, बाहिर प्रतीक्षालयमा बसेको हो त्यो, जुन हामीले बाहिर झडप होला भनेर मात्रै हो, हाम्रो लागि जुन चाहिँ एउटा सेफ्टीको हिसाबले बाहिर राख्नु भएको होइन होइन, केही छैन, केही छैन, छैन।
भित्र केही भन्यो त्यस्तो केही? होइन, तपाईँ नारा जुलुस झडप त्यो केही त्यस्तो त केही पनि गर्नु भएको थिएन बालेनले पैसा दियो हो तपाईँलाई?
हजुर होइन होइन, कहाँ दिनु, बालेन दाइले त हामीले कहाँ भेट्नु पाउनु र,
बालेन दाइले पैसा दियो हो तपाईँहरूलाई?
भित्रको कुरा अनुसार चाहिँ भित्र म पनि गएर बुझ्दाखेरि भित्रको कुरा अनुसार चाहिँ जात्रा नसिद्धिन्जेलसम्मको त्यो समयको लागि चाहिँ उहाँहरूलाई सेक्युरिटीको लागि एउटा सेक्युर होस् भनेर राखिएको भन्ने कुरा बुझियो।
त्यो त हाम्रो आफ्नै स्वेच्छाले। अब जस्तै हामी बालेन सब समर्थक भयो, कोही बालेन विरोधी आउला हामीसँग झडप गर्ला भनेर मात्रै सेफ्टीको लागि राख्नु भएको हो, त्यही हो।
एकदम
तर दिनभरि त वेस्ट भयो नि त, तपाईँहरूको टाइम वेस्ट भयो, विभिन्न होइन समय वेस्ट भयो, के के काम थियो इम्पोर्टेन्ट भनिराख्नु भएको छ।
ठिक छ, केही छैन, मैले अघि पनि भने नि कि केही यति केही फरक पर्दैन,
इन्द्र जात्रा मनाउनु पाउनु भएन तपाईँहरूले,
होइन होइन, केही छैन, बाँकी छ नि अझै, इन्द्र जात्रा मनाउनु बाँकी छ नि अझै, यो त भर सुरु त भयो नि।
होइन उहाँ पत्रकारज्यू, मेरो कुरा पत्रकारज्यू चाहिँ किन हामी सब उहाँ चाहिँ धरना दिएर बस्नुभयो भने एउटा स्वतन्त्र रूपमा नैसर्गिक अधिकार आफ्नो हनन कसैको भयो होइन, नैसर्गिक अधिकार भोलि आफ्नै अनुहारको हिटलरकै अनुहारको लाए पनि किन भित्र लग्यो त भन्ने कुरा उहाँहरूलाई पनि चित्त नबुझेको कारणले
हजुर हजुर हो नि, हो नि, हजुर
तपाईँहरूलाई पनि विभिन्न आरोप लाग्यो, 2500 लियो बालेनसँग पैसा खायो भन्ने आरोप लाग्यो
पत्रकार आरोप लाग्यो कि यही कुराले
कसले भने आरोप लाउनेले लाउँदै गर्छ नि, त्यस्तो आरोप त कति आउँछ नि, बालेनलाई कति आउँछ
नि त, मिडियातिर आइरहेछ। हो
आउँछन्।
आरोप, होइन आउँछ त्यस्तो माथि।
हो, निस्वार्थ रूपमा तपाईँहरू आउनु भएको।
अब यो टिसर्टमा छ, अब दिलमा राख्नुहोस् एकदम।
दिलमा त सधैँ छ नि, दिलमा त एनी टाइम।
पक्कै पनि हुन्छ,
तपाईँ यो कदमलाई चाहिँ कसरी लिनुहुन्छ त?
कस्तो के कदमलाई?
जस्तो तपाईँहरूले आज चाहिँ यहाँ राख्यो नि केही घन्टा
हजुर त्यो त राम्रै हो, राम्रै हो। भोलि झडप भएको भए अब कोही घाइते हुन सक्थ्यो होइन, कसैको अब जे पनि हुन सक्थ्यो, त्यो भएकोले भित्र राखेको राम्रै हो।
शान्ति सुरक्षाको दृष्टिले।
हजुर राम्रो छ, राम्रो हो, राम्रो हो।
प्रहरी प्रशासनले उहाँलाई सेक्युर गरिदिनु पऱ्यो, त्यसको लागि उहाँले धन्यवाद दिनुभएको छ भन्ने कुरा बुझ्नु पऱ्यो।
हजुर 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 हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद। हजुर हजुर हस् हस् हस्, thank you so much.
Thank you so much. ल ल है,
हस् हस्,
धेरै धेरै धन्यवाद।
बाबुको नाम के रे?
सुजन तिमीलाई।
पक्कै पनि दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ मेयर बालेन शाहको टिसर्ट लाउनु भएको छ, बालेन लेखिएको छ। उहाँहरूलाई टिसर्ट लाएको भरमा यतिखेर हिरासतमा राखिएको छ, सुरक्षाको निम्ति भनेर राखिएको भनिरहेको छ। पक्कै पनि सुरक्षा पक्कै पनि हो, जात्रामा उहाँहरूले यस्तो गर्न हुँदैन थियो भनेर धेरैले भनिराख्नु भएको छ भने युवाहरू अहिले बोलिरहेको छ। वास्तविकता के हो तपाईँले नि सुन्नुभयो, सबैमा सेयर गरिदिनु होला ताकि सबैलाई थाहा होस्। विभिन्न भ्रामिक समाचारहरू बनिरहेको छ, दिउँसै छुटेको कुराहरू छ, भर्खरै 7 बज्न लागेको छ, भर्खरै मात्र छुटेको छ भने कतिपय पैसा लिएका कुराहरू आएको छ, कतिपय बालेनले भटाएको भन्ने कुराहरू छ। यी सबै भ्रामिक हो भनेर युवाहरूले आफैले बोलिरहेको छ। त्यही भएर सम्बन्धित निकायसम्म पुऱ्याओस्, यो भिडियो सबैमा सेयर गरिदिनु होला दर्शकवृन्द।
नमस्ते, मेरो करिश्मा श्रेष्ठ।
हजुरको शुभ नाम? तपाईँहरूलाई दिनभरि सुरक्षा भन्दै राखियो भित्र है, के के भयो, केही कुराहरू भयो?
हजुर,
तपाईँहरूले बालेनको टिसर्ट लाउँदैमा तपाईँहरूलाई भित्र राखियो, इन्द्रजात्रा मनाउनु पाएन, तपाईँहरूको विशेष कामहरू छुट्टियो अरे आज।
हामी जान्छौँ है।
हामीलाई त्यस्तो केही गर्नु भएन, सुरक्षाको लागि हामी त्यहीँ बसेका थियौँ, ल्याउनु भयो, केही भन्नु भएन, बस्यौँ।
यो के हो, कुनै ग्रुपबाट परिचालित हो कि भन्दै, कसैले पैसा दिएको हो कि भन्दैछन् क्या सामाजिक सञ्जालतिर, त्यो त होइन नि।
होइन होइन होइन, हामी साथी साथी हो, इन्द्र जात्रा हामीलाई यो ड्रेस लाउनु हुन्न भन्ने हामीलाई थाहा भएन होइन, अनि साथी साथी मिलेर हामीले ड्रेस छपाएर लाएर आयो, त्यति मात्र हो।
जो बालेनजीको शुभचिन्तक त हुनुहुन्छ, बालेनको जुन काम छ अहिले बालेनको फ्यान हो।
शुभचिन्तक हो, बालेनको फ्यान हो। अब यो नेपालमा कसैको सपोर्ट गर्न नमिल्ने, राम्रो काम गरेर राम्रो भन्न नमिल्ने होइन, जसले अब जति पनि छ नि सुनकाण्ड छ, व्हाइट बडी काण्ड छ, त्यस्ता नेतालाई थुन्न नसक्ने, जब एउटा टिसर्ट लगाएको भरमा हामीलाई यस्तो गर्न त मिल्दैन नि त।
आज केपी बाको टिसर्ट लाउनु भएको तपाईँहरूको जे जेकार हुन्थ्यो होला, बालेनको लाउनु भयो, स्वतन्त्रको लाउनु भयो, भित्र लगेर हाल्यो होइन?
जय जयकार हुन्थ्यो, त्यो त स्योर हो स्योर हो नि।
दुःख हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, खुसी हुनुहुन्छ?
छैन, दुःखमा छैन, हामी त खुसी छौँ, एकदम खुसी।
के भन्नुहुन्छ मेयर साहबलाई यति धेरै माया गर्नुहुन्छ,
के भन्नु, मेयरले अझै राम्रो काम गर्दै जानुहोस् भन्छौँ, के भन्ने, केपी बाला भन्नु केही छैन, धन्यवाद भन्छु।
केपी बालाई के छ? हुन्छ, हस्, thank you so much. कुनै पैसा लिएको यताउता त केही त्यो समाजमा आइरहेछ, सामाजिक सञ्जालमा आइरहेछ, त्यो भ्रम हो।
मान्छे होइन सबैले सबैको बुझाइ एउटै हुन्छ भन्ने हुन्न नि त होइन, मान्छे थरी थरीका हुन्छ, बुझाइ आफ्नो आफ्नो हुन्छ नि त, भन्नु केही छैन।
हुन्छ, बालेनको टिसर्ट लाउँदा सरकार डराए।
डराएकै हो, नडराएको भए त हामीले त ल्याउनु नै हुन्थेन नि त, हामी त इन्द्र जात्रामा हेरेर आनन्दले बस्थ्यौँ नि त, डराएर त ल्यायो।
ल हुन्छ, हस्, thank you so much.
धन्यवाद।
ल नमस्ते सबैलाई है। मेरो नाम चाहिँ अमर सापकोटा फ्रम ज्वागल है। म चाहिँ यहाँ आउनुपर्ने त कुनै पनि काम थिएन। मेरो साथी भनौँ, साथी बिहान 10 बजीतिर बसन्तपुर जानु छ भनेर बालेनको टिसर्ट लाएर आउनुभएको थियो। आन्दोलन सान्दोलन मलाई यो केही पनि थाहा छैन है। बालेनको टिसर्ट लाएर बसन्तपुर जानु छ भन्नुभयो, मैले छोडिदिएँ कालीमाटीसम्म। 4-5 जनाको ग्रुप थियो, उहाँहरू ब्युटिसियन हो, अहिले ब्युटिसियन सिक्दै हुनुहुन्छ कालीमाटीमा। अनि त्यसको लागि आएको थियो। 2 बजी उसको फेरि आज यो अस्ति भर्खरै वर्ल्ड मिसेस भएको छ नि 2018, त्यसको सर्टिफिकेट लिनु थियो। त्यो सर्टिफिकेट लिन 2 बजे फोन गरेको रहेछु उताबाट, म उसलाई फोन गर्छु, जो जो आएको थियो 5 जनाकै फोन अफ छ। अब एकैचोटि त यस्तो नहुनुपर्ने कि फोन सोन हराएको भए एकजनाको हराएर चोरले सो अफ गर्नुपर्ने हो, 5 जनाको नहुनुपर्ने। उताबाट फोन गरेँ यस्तो यस्तो भयो भन्नुभयो। त्यसपछि आज माइती घरमा नि आन्दोलन भएको थियो, मान्छेहरू उठाएको छ भन्नुभयो। माइती घर गएँ, माइती घर बुझेको, माइती घरमा त्यस्तो यताउति केही पनि भएको छैन, कसैलाई पनि उठाएको छैन भन्नुभयो। त्यसपछि फेरि दाइले उहाँको जो मेरो साथी हुनुहुन्छ उहाँको दाइ चाहिँ सर्भिसै गर्नुहुन्छ क्या प्रहरीकै, उहाँले चाहिँ फोन गरेर यहाँ उसको साथीहरूलाई फोन गरेर बुझ्दा चाहिँ यहाँ यस्तो यस्तो छ, डराउनु पर्दैन, 7 बजेपछि चाहिँ छोड्ने भन्ने कुरा भएको छ भन्नुभयो। त्यसपछि म सिधै यहाँ आएँ। यहाँ आएर बुझ्दाखेरि कोही पनि अफिसर हुनुहुन्न बुझ्नलाई, सबै ड्युटीमा हुनुहुन्छ भन्नुभयो। त्यतिको लागि हो के भएको हो, त्यही बालेनको टिसर्ट लगाएको हो भन्ने सुन्नमा आएछ। अब यथार्थ के हो त्यो चाहिँ मलाई पनि थाहा छैन है। त अरू केही जान्न चाहनुहुन्छ?
सरी, उहाँको सर्टिफिकेट के कुरा
सर्टिफिकेट चाहिँ त्यो अहिले भर्खरै तपाईँहरूलाई थाहा चाहिँ छैन, मिस नेपाल हुन्छ नि, मिसेस नेपाल हुँदो रहेछ नेपालमा होइन, मलाई पनि थाहा थिएन होइन। ओ त्यसको चाहिँ उनीहरू ब्युटिसियन मेकअप आर्टिस्ट हो क्या। अब उनीहरूको त्यो सर्टिफिकेट आज लिनुपर्ने थियो, त्यो मिस भयो, पाएन भयो।
मिस भइ नै सक्यो, रिकभर हुने चान्स छ कि छैन?
हजुर, उहाँहरूले चाहिँ अब रिकभर हुने चान्स त अब त्यो ब्युटी पार्लरको गएर त्यो अफिस जो हो अथोरिटी उनीहरूलाई गएर कुरा गर्नुपर्ने, उनीहरूले चाहिँ त्यहाँ ब्युटिसियनमा चाहिँ ब्युटी पार्लरमा चाहिँ छोडेर गएन अरे, मान्छे भएन भने हामी छोड्दैनौँ भनेर।
जस्तो भन्नु बालेन शाहको टिसर्ट लगाउँदैमा जसरी आज धरपकड भयो, त्यसमा चाहिँ तपाईँको धारणा के छ?
दा अब बोल्यो भने मुक्ति त भन्छन् होइन, यो चोर राणाबानहरूलाई त मलाई कसम छैन, यति त मन छ कि गन्छन् दियो भने ठोकिदिउँ जस्तो रिस उठ्छ क्या। मेरो परिवारलाई केही नहुने भए, मेरो परिवार पछि मेरो अगाडि नआउने भएको भए मलाई मेरो ज्यान दिन मलाई केही पनि गुनासो छैन। म 2018मा नेपाल छोड्यो, बाहिर गएँ, दुःख गरियो, आइयो, 2022मा आइयो, फेरि बाहिर गइयो, अब चाहिँ नेपालमै केही गरौँ है भनेर आइयो, अह केही पनि पाइएन। अब झन् निराशै निराश छु म नेपाल पिटिके। म अस्ति एकचोटि र लास्ट इभेन्ट भन्छु, म परराष्ट्र मन्त्रालय गएको थिएँ। त्यो बेला हाम्रो नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यो बेला म जाँदाखेरि म यतिसम्म भएको कि म मेरो बाहिरको पासपोर्ट मैले जस्ट अप्लाई गरेँ भने नेपालको पासपोर्ट लिएर बाहिर लिएर टाँसिदिन्छु भनेर बसिरहेको छु म, बुझ्नु भएन। म नेपाली नागरिक हो, मलाई नेपालको अथाह माया छ होइन, माया म नेपाली होइन, म यताउति मलाई माया लाग्दैन भन्ने जसलाई पनि माया हुन्छ। जब विदेशिन्छ देशको माया के हो भन्ने थाहा हुन्छ क्या, परिवारको माया के हो भन्ने थाहा हुन्छ। अब विदेश नेपाल बसुन्जरी केही फरकै पर्दैन, ओहो भन्ने हो, बाहिर जाऊ अनि थाहा हुन्छ मातृभाषाको महत्त्व र माया कति हुन्छ भन्ने कुरा। म बालेन शाहको फुल, म जसले राम्रो काम गर्छ उसलाई त अभियसली गर्छौँ नि, गर्नै पर्यो नि।
तपाईँ पनि बालेन शाहको समर्थक हो?
हामी पार्टीवादी हुनु भएन,